हाम्रो साथमा कुराकानी गर्नको लागि चर्चित नायक जय किशन बस्नेत हुनुहुन्छ भने साथमा यता उषा हुनुहुन्छ, गायिका हुनुहुन्छ। केही दिन अगाडिदेखि जुन टिकटक स्टार एलिजे र आयुषको निकै चर्चा परिचर्चा जोडीको चलिरहेको बेलामा यतिखेर नायक जय किशन बस्नेतजीले पनि आफ्नो जोडी लिएर आएको हो कि भनेर दर्शकलाई भ्रम हुन सक्छ होइन, दर्शकलाई जस त्यो हुन सक्छ। तर यो विषयमा किन ल्याउनु भयो, को हुनुहुन्छ, यतिखेर हामी उहाँसँग कुराकानी गर्नेछौँ र चिरफार गरेर भित्री कुराहरू पनि निकाल्नेछौँ। ढिलो नगरी दुईजनालाई स्वागत गर्न चाहन्छु है। नमस्कार दुईजनालाई।
नमस्ते।
नमस्ते, धन्यवाद।
नमस्कार हजुर।
सन्चै हुनुहुन्छ जय सर?
म एकदमै सन्चै छु। सन्चै हुँदाहुँदै नि 2 महिनादेखि चाहिँ म घरबाट बाहिर निस्केको थिइनँ।
किन डराएर कि समस्या भएर कि?
होइन होइन होइन, अहिले हाम्रो नयाँ फिल्म जय हो भन्ने आउँदैछ भाद्र 8 गतिबाट। अनि यो जय हो चलुन्जेलसम्म चाहिँ होइन मार्केटमा मिडियामा चाहिँ मैले होइन शोभित बस्नेत र सलोन बस्नेतलाई छोडिदिएको छु। म चाहिँ घरमै बसेर टिकटक लाइभमा हेरेको छु अहिले।
अहिले लाइभमा देखिरहेको हुन्छु। तपाईँको नाम अलिकति पुरा बताइदिनु।
मेरो नाम उषा गजुरेल।
उषा गजुरेल।
हजुर।
गाना निकाल्नु भएको रहेछ, निकै राम्रो गाना गाउनु भएको रहेछ होइन,
हजुर, आइसक्यो।
बजारमा आइसक्यो है। कस्तो कस्तो खालको त्यो गानाको विषयमा अलिकति बताइदिनु।
गाना चाहिँ लभ स्टोरीमा सीमित छ, लभ सङ हो। श्वास भन्ने सङ छ, अहिले तत्काल निस्केको सङ। एकदम सबैजनाले रुचाउनु भएको छ जस्तो लाग्छ मलाई। जस टिकटकतिर टिकटक धेरै बनाएर साथ दिनुभएको छ, रुचाउनु भएको छ। अनि युट्युबमा पनि राम्रै भ्युज गइरहेछ।
कुन च्यानलबाट हाल्नु भएको छ त्यो गाना चाहिँ?
मैले आफ्नै YouTube channel Usha Gajurel YouTube channel.
Usha गजुरेलबाट। ल अब दर्शकले अब गाना नै भनिसकेपछि पक्कै पनि गाना सुन्नलाई आतुर हुनुहुन्छ होला होइन, एकचोटि गाइदिनै पर्ने हुन्छ।
हजुर।
र के छ त, गाउनुहुन्छ, अलिकति सुनाइदिनुहुन्छ?
हुन्छ, एकदम हुन्छ। मुना मदन हौ हामी,
र यो गाना गाउने क्रममा दर्शक पनि यो पनि भन्न चाहन्छु, गायिकाज्यूले गाउनुहुन्छ, यता नायकज्यूले नाच्नुहुन्छ बसी बसी।
नाच्दैन, एकदम अलि स्लो टाइपको गीत छ, त्यही नै हल्लिदिउँ होला। ओके
ल ल,
मुना मदन हौ हामी, छुटेर बस्नु पर्ने। मुना मदन हौ हामी, छुटेर बस्नु पर्ने। मेरो बाचा भयो तिमीलाई, मेरो बाचा भयो तिमीलाई, हामी सँगै जिउने मर्ने, हामी सँगै जिउने मर्ने। श्वास बिना नि एकछिन म बाँच्न सकुला, तर तिमी बिना म एक पल बाँच्न सक्दिन। धन्यवाद।
दामी।
कस्तो लाग्यो गाना तपाईँलाई?
होइन, मलाई त एकदमै पहिल्यैदेखि राम्रो लागिरहेको हो होइन, म त्यही भएर उसलाई साथ दिन आइरहेको छु।
त्यो पनि आफ्नो मान्छे भनेर छेउमा बसेको भएर भन्नुभएको कि?
होइन होइन, मलाई साँच्चै नै राम्रो लाग्छ। आफ्नो मान्छे पनि हो, हामी खासमा चिनजान भएको छ टिकटकबाट हो होइन। र यो श्वास भन्ने गीत ऊ मात्र होइन होइन, यो गीतमा जसले शब्द लेख्नु भएको छ हाम्रो दिपेन्द्र राई, म चाहिँ सोलु सल्लेरी भन्छु उहाँलाई होइन, के अरे प्रोड्युसर सरी प्रोड्युस उहाँले गर्नुभयो होइन, उहाँ पनि मेरो साथी हो, उहाँ चाहिँ अहिले विदेशमा हुनुहुन्छ होइन।
शब्द होइन, उहाँ चाहिँ प्रोड्युसर
अनि दिपेन्द्र राई सोलु सल्लेरी भनेर भन्छु म चाहिँ, उहाँ सोलु खुम्बोगे हुनुहुन्छ होइन। एक त सोलु सल्लेरी, अर्को उषा गजुरेल, अनि सुरज भइहाल्यो होइन।
सुरज
सब म छैन, तर एउटा श्वास होइन, एउटा टाइटललाई मलाई एकदमै मन परिरहेको थियो श्वास के, श्वास नभए मान्छे बाँच्न सक्दैन नि त।
म त होइन नि। स्वास।
अनि त्यो कारणले मैले अलिकति हल्का सपोर्ट गरिदिउँ भनेर होइन। अहिले हामी यो मिडिया छौँ, पर्सि अझ अर्को एउटा विशाल रूपमा हामीले एउटा प्रेस मिट पनि गर्दैछौँ होइन। जस उहाँलाई सुरु त पहिला त मैले त दिनै रह हो होइन। अब यो इन्टरभ्यू हेरेर जसले श्वास भन्ने गीत गएर हेर्नुहुन्छ होइन, उषा गजुरेल भन्ने युट्युब च्यानल छ, त्यहाँ गएर यो श्वास भन्ने गीत हेर्नु होला र उषा गजुरेल युट्युबलाई होइन सब्सक्राइब पनि गरिदिनु होला होइन।
जस्तो उषाजी होइन, अब म अलिकति विषयवस्तुतिर आएँ होइन, टिकटकमा पनि एक्टिभ हुनुहुँदो रहेछ तपाईँ होइन, फलोवर्सहरू पनि निकै रहेछ मैले देखेँ होइन, गानाहरू पनि बजाउनु हुँदो रहेछ, निकै नै एक्टिभ हुनुहुँदो रहेछ। लाइभमा कति गाउनुहुन्छ?
लाइभमा चाहिँ म त्यस्तो कन्टिन्यू बस्न चाहिँ पाउँदिनँ आफ्नो कामको व्यस्तताले गर्दा। जे होस् दिनमा 1-2 घन्टा बस्ने कोसिस चाहिँ गर्छु। प्रायः दिनमा 1-2 घन्टा चाहिँ बसिरहन्छु लाइभमा।
जस्तो टिकटक स्टारहरू चिन्दै गर्दा कतिजना को को चिन्नुहुन्छ तपाईँले?
टिकटक स्टार त जे होस् लगभग चिनेकै छु भनौँ न।
नाम भन्न सक्नुहुन्छ?
हाम्रो रवि हुनुहुन्छ,
नाम
रविचन्द ठकुरी।
रविचन्द, त्यसपछि के अरे अंशु वर्मा, त्यसपछि अर्को सञ्चिता हुनुहुन्छ होइन, मन्दिरा ढुङ्गाना,
ए धेरै चिनेर छ।
जे होस् लगभग चिन्छु।
आयुषिङ ठकुरी र एलिजे चिन्नुहुन्छ चिन्नुहुन्न?
उहाँहरूलाई पनि चिन्छु।
उहाँको जोडी हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
मलाई एकदम राम्रो लाग्छ उहाँहरूको जोडी, एकदम विदेशी केटी अनि नेपाली केटो होइन, त्यो चाहिँ एकदम
तपाईँ पनि हेर्दाखेरि अलिकति विदेशी विदेशी जस्तो राम्ररी चिटिक्क हुनुहुन्छ होइन, यता नेपाली केटो कस्तो लाग्छ?
म विदेशी त त्यस्तो देखिन्छु र विदेशी, thank you so much है, विदेशी देखिन्छु भन्दा नि thank you.
होइन, राम्री हुनुहुन्छ भन्न खोजेँ मैले।
गोरी चिरिच्याट्ट परेकी होइन,
राम्री
होइन, हेर्नु न, तपाईँलाई देखेर म उता जय सरले अघिदेखि यस्तो यस्तो हेरिराख्नु भएको छ, लाइन हानिराख्नु भएको छ जस्तो लाग्यो।
हाम्रो जय सरलाई त मेरो एकदम सम्मान छ, म उहाँको फ्यान, उहाँको फिल्म हेरेर हुर्किएको मान्छे।
तपाईँ एउटा कुरा
उसले होइन आफ्नो कुरा हेरेर हो क्या, मैले त उसलाई पहिलेदेखि हेरेर हो, उसले आज देखिरहेको छ त्यही यसो यसो गरेर उसले चाहिँ हेरेर हो।
होइन, यहाँ सुन्नु, जय सरलाई यतिखेर होइन मुनि होइन भुइँचालो आएको
कसरी
कसरी कसरी गर्नुहुन्छ?
बनाइदिउँ। तपाईँ सानो हो, कति वर्षको हुँदाखेरि हेरे अरे उहाँको फिल्म? तपाईँ लगभग 10-11 वर्ष हुनुहुन्थ्यो नि उहाँको फिल्म आउँदा।
मैले लगभग 10-11 वर्ष थिएँ होला सायद।
त्यो बेला म पनि त्यत्रो थिएँ।
जस रमाइलो एउटा मजाको होइन, जस्तो आयुष र एलिजेको विवाह हुँदैछ भन्ने बजारमा हल्ला आइरहेको अवस्थामा यसलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
यसलाई म चाहिँ सामान्य रूपले नै बुझ्छु, आफ्नो मन हो होइन, मन अब कोसँग माया बस्छ भन्ने थाहा हुँदैन। अब उहाँहरूले नि अब आफूले माया गरेको मान्छे पाउनुहुन्छ, विदेशबाट विदेशी केटी नेपाली केटोको बिहे हुन्छ भने त्यो
विदेशी केटी र नेपाली केटाको विवाह चाइनिज सामान जस्तो त हुँदैन कतै भनेर त कतिजनाले भन्नुहुन्छ, आज छ भोलि छैन भन्नुहुन्छ होइन। नेपालकै श्रीमान र श्रीमती हुँदा पनि, नेपालकै केटा र केटी हुँदा पनि छुटेको अवस्थाहरू धेरै देखेका छौँ। विदेशको र नेपालको हुँदा चाहिँ के लाग्छ तपाईँलाई?
त आफ्नो आफ्नो मनको कुरा हो। अनि पछि हुने कुरा त अब कसरी भन्न सकिन्छ र, त्यो त कसै पनि ग्यारेन्टी हुँदैन।
त्यो पनि तपाईँलाई लागेको कुरा।
मलाई लाग्छ उहाँहरूको राम्रै हुन्छ होला जस्तो लाग्छ।
तपाईँ पनि टिकटकमा धेरै नै एक्टिभ हुनुहुँदो रहेछ, कतै विदेशको ज्वाइँ चाहिँ नेपाल ल्याउँदै हुनुहुन्छ कि जाँदै हुनुहुन्छ कि के छ?
होइन, यो कुरा चाहिँ नगरौँ।
हो?
म त आफ्नो कामको लागि मात्रै हो, आफ्नो आफ्नो फिल्ड होइन, आफ्नो सिङ्गिङ, आफ्नो कलाहरू मात्रै हो टिकटकबाट गर्ने, त्यो यताउता चाहिँ नभन्नु, त्यो छैन छैन।
ऊ त्यति अरू जस्तो टिकटकमा लाइभमा आएर त गेम सेम पैसा कमाउन खेल्ने हुन्छ नि त, त्यो त्यतिमा हुँदैन।
जस्तो आफ्नो प्रमोसनको लागि।
ऊ जस्तै ऊ र म नि त लाइभमा बसिरहेको हुन्छ होइन, म एकचोटि उसको एउटा गीत सुन्छु भनेर गएको थिएँ कि, हामी दुईजना डुएटमा आयौँ, तर म त्यो बेला 1 घन्टा सुनेर बसेँ,
हजुर,
त्यति राम्रो,
ल 13-14वटा गीतै सुनेँ मैले, किनभने उसले टिकटकमा आएर पनि आफ्नो कला नै प्रदर्शनी गरिरहने हो होइन, त्यो उसले त्यो कन्ट्रोभर्सी ऊ टाइपको त्यो हिसाबले आउँदैन।
त्यो हिसाबले चाहिँ आउँदैन, एकदम टिपन।
त्यो हिसाबले चाहिँ गर्नु हुँदैन तपाईँले।
हजुर
होइन, त्यो त राम्रो कुरो हो नि।
हामी चाहिँ त्यो लाइभ आउँदाखेरि होइन डाङडुङ पनि गरिदिरहेको हुन्छ, कहिले कहिले कोहीसँग झगडा परिरहेको हुन्छ होइन, कहिले कोही के कन्ट्रोभर्सी कहिले के भन्ने भइरहेको हुन्छ हाम्रो चाहिँ। तर ऊ चाहिँ एउटा नर्मल्ली एउटा आफ्नो कला देखाउने दर्शकमाझ होइन, त्यो हिसाबले आइरहेको हुन्छ। उसको राम्रो छ, उसको गीत श्वास भन्ने जति राम्रो छ, उसको टिकटक लाइभ पनि एकदम सोबर टाइपको हुन्छ कि।
जस्तो जय सर, तपाईँलाई मैले एउटा कुरो के भन्न चाहन्छु भने टिकटकहरूमा कतिपय व्यक्तिहरूले तपाईँलाई गाली गरिरहेको पनि देख्छु कहिलेकाहीँ, त्यस्तो?
कतिपय होइन धेरैले गरिरहेको हुन्छ, किनभने होइन उषाको लाइभ र मेरो लाइभमा अलिकति फरक छ। मैले अघि भनिहालेँ होइन, उषा अलि आफ्नो गीतहरू गीत सङ्गीत दर्शकमाझ पस्किरहेको हुन्छ होइन, भने म चाहिँ नि गेमै खेलिरहेको हुन्छु कि, पैसा कमाउने गेम नै खेलिरहेको हुन्छु, किनभने मैले धेरै अनाथ आश्रमहरू हेर्नुपर्ने छ, मेरो धेरै वृद्धाश्रमहरू छ होइन, कहीँ अपाङ्ग सङ्घहरू छ, त्यसको लागि म आउँछु। र फेरि म सधैँ आउने मान्छे होइन, वर्षमा 2-4 हप्ता आउँछु। योपालि पनि म 2 हप्ता चाहिँ आएँ होइन, 2 हप्तामा केही पैसा कमाएँ, जुन चिज मैले होइन अनाथ आश्रमहरूमै लगेर वितरण गरिदिइरहेको छु। त्यही कारणले गर्दाखेरि हाम्रो अलिकति फरक छ।
हजुर, जस्तो अहिले यो आयुष र एलिजेको विषयमा छ नि, तपाईँले पनि केही समय अगाडिदेखि बोलिराख्नु भएको थियो होइन, यो अहिलेको नयाँ अपडेटमा चाहिँ उहाँहरू विवाह गर्दै हुनुहुन्छ भन्ने कतिपयले भनिरहेको अवस्थामा तपाईँको यसमा के छ भनाइ?
मैले त सुरुदेखि भनेर होइन, बिहा गऱ्यो भने ठिक छ, एउटा विदेशी बुहारी आउँछ होइन, हामी त बुहारी मान्न तयार छौँ भनेर मैले पहिल्यैदेखि भनेर। तर यो आयु र एलिजेको बारेमा राम्रै कुरा गर्दा नि उनीहरूको एउटा साइबर सेनाहरू हुँदो रहेछ क्या, आएर गाली गर्न आइरहने क्या।
हजुर हजुर।
तपाईँले भन्नुभयो नि मुनि कमेन्टमा गाली आउँछ भनेर, यहाँ के छ नि अहिले सामाजिक सञ्जाल यस्तो भइसक्यो कि होइन, कमेन्ट गरेकै भरमा मान्छेहरू मार्न थालिसक्यो क्या। मेरो घर काठमाडौँ थानकोट होइन, थानकोटकै मेरो छिमेकी एकजना मुन भन्ने एउटा केटीले आत्महत्या गरेको केही समय अगाडि थाहा छ, कमेन्ट गरेको भरमै मारिदियो क्या।
ए
नेपालीहरू यति एउटा साइबर बुलिङमा होइन यति टपमा आइसक्यो होइन, हामी नेपाली भनेको नै सामाजिक सञ्जालमा गाली गर्ने जात भनेर चिन्न थालिसक्यो क्या।
जस्तो मैले एउटा टिकटकमा के भिडियो भेटाएँ, तपाईँलाई गाली गलोज गरेको एउटा भिडियो भेटाएँ, पर्मिसन दिनुहुन्छ प्ले गर्नलाई है?
मलाई ओके, मलाई ओके त हो अगाडिको होला कसलाई मलाई भने
अँ सुन्नु न पहिला।
यहाँ देखाइदिनु न, क्यामेरामा देखाइदिनु न।
होइन, पख्नु सुरुबाटै गर्छु,
हेर्नु न, हेर्नु।
पख्नु यहीँबाट हेर्नु।
ए कृष्ण कँडेलको मान्छे।
होइन, यो धेरै मैले यो अलिकति अश्लील शब्दहरू मैले
ए राम्रो ओके, उसको नाम चाहिँ के हो? नाम त होला नि। तिमीले देखाउनु पर्ने क्या भिडियोमा छ त्यो।
होइन, म स्क्रिनमा राखौँला, होइन।
ओके ल, यो बारेमा मैले भने ओके,
म यो विषयमा कतिपय शब्दहरू मैले काटेर हाल्नुपर्ने हुन्छ, अलिकति गाली गलोच, अलिकति नपच अपच टाइपको छ होइन यो विषयमा जस्तो होइन।
मैले बुझेँ त्यो भिडियो हेरेर बुझेँ मैले। भनेर मतलब अस्ति केही समय अगाडि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको जीवनसाथी सीता दाहालको देहावसान भयो। त्यहाँ एउटा कृष्ण कँडेलले चटक देखायो त्यो के अरे क्यामेरा, त्यो के भन्छ त्यसलाई, के अरे श्रद्धाञ्जली दिन जाँदा पनि उसको अर्को एउटा चेलो, उहाँ म चिन्छु छत्रलाई क्यामेरा खिच भनेर गएर एउटा ट्याक्क ऊ हालेको छ नि त। त्यो बारेमा मैले एउटा चिजमा ठाउँमा मलाई सोध्यो, त्यसपछि मैले बोलेको थिएँ कि यो एकदमै एकदमै यो जोकर पारा हो, यो एकदम सबले भनेको छ नि त्यो बारेमा। कृष्ण कँडेल एउटा मान्छे मरिरहेछ, मरिरहेको ठाउँमा होइन उसले कृष्ण कँडेलले त्यो एउटा नौटङ्की देखाउनु, चटक देखाउनु त्यो झुर काम हो। मैले भनेको
तर कृष्ण दाइले चाहिँ यो पनि भन्नुभएको छ, गएको शनिबार बिहान मात्रै भन्नुभएको छ, त्यो चाहिँ मैले क्यामेरा समाउनु दिएको थिएँ तर त्यो गलत अर्थ लगाइयो भनेर मैले
त्यो भन्नलाई जे भने हुन्छ सबले हामीले हेरिसकेका छौँ होइन। हो त्यो भिडियो पनि मैले हेरिसकेको छु होइन। कृष्ण कँडेल सर र मेरो फोनमा नि वार्तालाप भइसक्यो, उहाँले मलाई म्यासेज पनि पठाउनु भएको छ होइन। चाहने हो भने म त कृष्ण कँडेलको त्यो इन्द्रेणी जुन ठाउँ अहिले बनाएको छ नि यो पछाडि, त्यो चिजलाई बताउन सक्ने मान्छे म हुँ। किनभने उहाँको इलिगल छ क्या, त्यो चिज म ल्याउन सक्छु।
होइन त्योभन्दा
त्यो चिज उहाँले नौटङ्की गरेको हो भने अर्को कुरो यो मान्छेले उसको नाम के हो कुनै होइन, त्यो मान्छेले एक बाउले जन्म
यो मान्छेलाई जस्तो तपाईँलाई मैले अनुहार देखाए चिन्नुहुन्छ?
चिन्दिनँ म। यो भनिहालेँ कृष्ण कँडेल र हाम्रो त्यो अर्को त्यो रवि लामिछानेको पार्टीको को हुनुहुन्थ्यो त्यो एकजना के अरे तोसीमा, डाक्टर तोसीमा कार्कीको कुरा निकाल्नुभयो उहाँले होइन।
तोसीमा हुनुहुन्थ्यो। हजुर हजुर।
मान्छे मरिरहेछ त्यहाँ आएर एउटा कुनै एउटा मानव भएपछि एउटा अलिकति मन त हुनुपर्छ नि त। मैले के भनेको थिएँ भने उहाँले त्यो बोल्ने ठाउँ थिएन। प्रचण्डज्यूको श्रीमती त्यहाँ जलाउन लागिरहेछ, त्यहाँ होइन श्रद्धाञ्जली दिइरहेको छ, के अरे चिता बनाइरहेको छ, त्यहाँ साइडमा आएर होइन जिन्दगीभर स्वास्नीलाई हेर्न सकेन प्रचण्डले भनेर इन्टरभ्यू दिइरहेछ वरिपरि क्यामेरा राखेर। त्यो त गलत हो नि त, त्यो मान्छे नै होइन, मान्छेको
तर यो विषयमा उहाँले त माफी मागिसक्नु भयो नि त, गल्ती गरे भनेर।
त्यही त यो मान्छेले त्यही कुरो निकाल्यो नि त। मैले पनि त्यही भनेको त हो नि, त्यो सही ठाउँ थिएन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई चुनाव जिताउनको लागि मैले पनि धेरैजनासँग झगडै गरेको छु, कतिको एउटा के अरे एउटा पत्रकारको क्यामेरा फुटाएर लाखौँ रुपियाँ तिरे पनि छु, कतिसँग मेरो फाइटै पऱ्यो। यो मान्छेले त्यो टिकटकमा भुकेर के हुन्छ, यो त्यो मान्छे जो मान्छे हो अहिले म नाम हेर्नुलाई होइन, त्यो मान्छे बिना बाउको सन्तान हो, त्यो न त्यसको होइन त्यसको बाउको हो भने नि त ठेगान छैन। त्यसले कुन आधारमा मलाई भनेको त्यो कुरो?
होइन, मैले ठ्याक्कै टिकटकमा देखेँ।
मैले के भने एउटा मलाई सोधियो के भने कृष्ण कँडेलको हरकत कस्तो लाग्यो भनेर मलाई सोध्यो भने त्यो मलाई झुर लाग्यो। एउटा श्रद्धाञ्जली भने त मनले दिने हो नि त, उसले एउटा त्यो श्रद्धाञ्जली त्यहाँ देखाउनलाई होइन उसको हरकत त्यहाँ क्यामेरामा देखिँदैन र उसले के भन्छ होइन म त क्यामेरा देखाउन दिन गएको थिएँ हो, त्यही हामीले भनेकै त्यही हो, क्यामेरा अर्कोलाई दियो अनि खिचै ट्याक्कै फुल लिएर अनि गर्दाखेरि हालेको छ नि त, खिच अब भनेर, त्यो त एउटा नौटङ्की हो नि त। अनि अर्को तोसीमा कार्कीले जे कुरा गर्नुभयो त्यो एउटा मानवले गर्ने काम होइन मैले भने हो, यसमा मैले के गलत बोलेँ? त्यो मान्छे मेरो अगाडि आउनु त्यो टिकटकमा कमेन्ट भनिहाल्यो नि, टिकटकमा कमेन्टमा यो मान्छेलाई मर्न बाध्य बनाउने मान्छेहरू यिनीहरू नै हुन् क्या, यही जातका मान्छेहरू हुन् विशेष गरी।
अब जसले तपाईँलाई गाली गर्नुभएको छ टिकटकमा,
त्यो मान्छे मेरो अगाडि आएर बोल्नुहोस् न, त्यो मान्छेलाई मेरो च्यालेन्ज
तपाईँ च्यालेन्ज दिनुहुन्छ उहाँलाई।
त्यसले होइन ल मेरो ठाउँमा आउनु पर्दैन, त्यसले भनेको ठाउँमा मलाई बोलाओस्, जयकिशन बस्यो त यो ठाउँमा आइज, यति समयमा आइज, म त्यहाँ जान तयार छु, त्यो समय भिड्न तयार छु। त्यसले होइन त्यसको 7 पुस्तासम्म अगाडि हुन्छ, त्यसले टिकटकमा आएर खोक्ने होइन, मैले हेरेको पनि थिइनँ कुरो, म यस्तो कुरा हेर्दा नि हेर्दिनँ। तर दर्शकहरूले छुट्याउने कुरा हो। एउटा कुरो हो, त्यो कृष्ण कँडेलले जुन हरकत देखायो के त्यो सही थियो? जुन चिज तोसीमा कार्कीले हरकत देखायो त्यो के सही थियो? तोसीमा कार्कीको राम्रो कामको लागि बारेमा त हामी आफै आएर उहाँहरूको तारिफ पनि गरिरहेछौँ होइन, रवि लामिछानेको तारिफ गरिरहेको थियौँ। जब जसले राम्रो काम गर्छ उसको तारिफ गर्ने हो।
अहिले हाम्रो उषा गजुरेलको श्वास भन्ने गीत राम्रो आइरहेछ, म त्यसको तारिफ गर्छु। अनि त्यो मान्छे त्यो
भोलि उषा गजुरेलले गलत काम गरेको ठाउँमा उहाँको विरोध गर्नुहुन्छ,
विरोध गर्छौँ। हाम्रो काम त एउटा सामाजिक सञ्जालमा आएर बोल्ने मान्छे भइसकेपछि यो सत्य बोल्नुपर्छ क्या। कहाँनिर गाली खाइन्छ, कहाँनिर ताली आउँछ भनेर हेर्ने होइन क्या। म चाहिँ त्यस्तो हो, आफूलाई मनमा लागेको सत्य कुरा छ भने त्यो बोलिहाल्ने हो। कृष्ण कँडेलले झुर गरे हो, तोसिमा कार्कीले झुर गरे हो, अहिले पनि भनिदिन्छु म, उनीहरूको अगाडि भन्न सक्छु, कृष्ण कँडेललाई अगाडि भनिदिएको छु।
तर उहाँहरूले माफी मागिसक्नु भएको छ। फेरि अब यो नाटक
त्यही त उनीहरूले माफी मागिसक्यो, यो मान्छे को हो त्यो फेरि यो बिचमा त्यो हिरो बन्न आएको जयकिशनको नाम लिएपछि टिकटकमा अलिकति फलोवर बढ्छ नि त, भाइरल हुनलाई।
भाइरल हुन आएको
अस्ति नै एउटा फतौरी काण्डमा नि आमामामामा मैले त्यो सबै बनाएको छु होइन, 358 जनाको लिस्ट बनाएको छु क्या। हरेक ठाउँमा त्यो कमेन्ट गर्न जाने मान्छे तिनीहरू नै हुन् क्या एउटै।
एउटै। अब यतिखेर त्यतातिर नजाउँ, यतिखेर तपाईँको छेउमा
तर रमाइलो लाग्यो त्यो मलाई भिडियो हेरेर होइन। खासमा क्यामेरामा देखाइदिनु पर्ने थियो क्या, त्यो तालु चिन्डीको अनुहार क्यामेरामा देखाइदिनु पर्ने थियो क्या।
होइन क्यामेरामा देखाउँला।
म पत्ता लगाएर मोबाइल टिभीमा हालिदिनु वाला छु, त्यसको बारेमा भिडियो बनाउँदैछु। ओए भाइ दम छ भने होइन, जयकिशन बस्नेतलाई कोहीसँग नि नम्बर माग्दाखेरि भेटिन्छ, त्यो नम्बर गरेर मलाई च्यालेन्ज गर। त्यो टिकटकमा आएर भोग्ने होइन, बिना बाउको सन्तान।
यतिखेर जय सर, यतिखेर तपाईँको छेउमा राम्री हुनुहुन्छ, एकजना ब्युटिफुल हुनुहुन्छ उषाजी, उहाँको बारेमा अलिकति बयान गर्दाखेरि होइन कसरी गर्नुहुन्छ?
धेरै धेरै धेरै
मानिलिनु तपाईँ आज उहाँलाई प्रपोज गर्न जाँदै हुनुहुन्छ, एउटा फिल्मको सिक्वेन्सै बनाउँ होइन, उहाँको प्रमोसन पनि हुन्छ होइन, फिल्मको सिक्वेन्सै बनाउँ। तपाईँले आज उहाँलाई प्रपोज गर्दै हुनुहुन्छ होइन, उषाजीलाई प्रपोज गर्दै हुनुहुन्छ, यो अर्थमा कसरी गर्दै हुनुहुन्छ दर्शकलाई देखाउनु पर्ने भयो। आज तपाईँको प्रपोज गरौँ न त, हेरौँ के हो, कसरी गर्ने त आज?
के चाहिँ प्रपोज गर्ने त? मलाई प्रपोज गर्न पहिला साँच्चीकै प्रपोज गर्न लाज लाग्छ मलाई। अब यहाँ भनेर के भन्नु त? उषा, जब मैले तिम्रो गीत सुने श्वास, मनमा हुन्छ च्वास च्वास। ए बन्यो त, गीतै बन्यो त्यहाँ।
यो त गीत पो बन्यो।
बने अझै अगाडि जाउँ न, अगाडि
एकछिन है। उषा, जबदेखि मैले तिम्रो सुने गीत श्वास, मनमा भइरहेछ च्वास च्वास। अब मिलाउनलाई के भन्नु, त्यही हो, मलाई आउँदैन, मलाई लाज लाग्छ हौ।
हो। ल ल, तपाईँले चाहिँ अब के भन्नुहुन्छ उहाँको जुन त्यो चुवास चुवासको अब त्यसको काउन्टर कसरी गर्नुहुन्छ उत्तर?
मैले यसको उत्तर कसरी दिउँ त? श्वास श्वास भयो भनेपछि thank you so much.
हो,
श्वास भने त श्वास हुनु भने त मन छुनु हो नि त।
thank you दिनु न तपाईँ पनि, ह्यात thank you यसरी।
Thank you so much.
Welcome.
ल हुन्छ जय सर, अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ यतिखेर?
के भन्नु, उहाँ हाम्रो उषा गजुरेलजी हुनुहुन्छ होइन, उहाँ नवगायिका हुनुहुन्छ, उहाँको नयाँ गीत निस्किएको छ श्वास। र उहाँ मात्र होइन, मेरो अर्को यसमा लगानी गर्ने हाम्रो दिपेन्द्र, ऊ पनि मेरो साथी हो होइन। दुईजना मेरो साथीको गीत आउँदाखेरि म त सबैलाई सबभन्दा पहिला चाहिँ श्वास गीत हेर्नुहोस्, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
तपाईँ के भन्नुहुन्छ अन्तिम?
म पनि अन्तिममा सर्वप्रथम हजुरहरूलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण माझ पुर्याइदिनु भयो हजुरहरूले। जय किशन सरलाई धेरै धेरै धन्यवाद, सँगै बसेर यस्तो कुराकानी गर्न पाइयो। मैले सपना जस्तो लाग्थ्यो उहाँलाई टिभीमा हेर्दा।
उहाँ त खुसी हुनुहुन्छ, आज राति सपनामा पनि तपाईँलाई देख्नुहुन्छ उहाँले।
म एकदम भाग्यमानी छु त्यसको लागि।
उहाँले अहिले भनिसक्नु भयो, भरे आउँछु सपनीमा कुरिराख्नु भयो, पर्खिराख्नु भयो।
पर्खिराख है।
अनि एकदम धन्यवाद जय किशन सर हजुरलाई।
ठिक छ।
त्यसपछि सुरज पण्डित सरलाई पनि धेरै धेरै धन्यवाद, उहाँको कम्पोज त्यति मिठो कम्पोज लिरिक्स, अनि उहाँसँगै गाउन पाउँदा एकदम भाग्यमानी ठान्छु, उहाँलाई धेरै धेरै धन्यवाद। दिपेन्द्र राई सर, उहाँले लगानी गरिदिएर नि हामीले सबै माझ देखाउन पायौँ। उहाँ प्रोड्युसरको भूमिका उहाँले खेल्नु भएको कारणले नै अहिले म यहाँ आएर यसरी जय किशन सरसँगै बसेर इन्टरभ्यू दिन सफल भएँ। भन्दै सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मेरो नयाँ गीत श्वास हेर्न छुट्नुहुने सबैजनाले हेरिदिनु होला। अनि कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला।
उषा गजुरेललाई च्यानलको नाम उषा गजुरेल, उहाँ नवगायिका भने जस्तै युट्युबमा नि नयाँ च्यानल हो, त्यसलाई सब्सक्राइब पनि गरिदिनु होला। र जाँदा जाँदै स्वास्थ्य सुन्नु नै होला। र हाम्रो होम प्रोडक्सन मुभी जय हो पनि भाद्र 8 गतेबाट अल नेपाल, नेपाल मात्र होइन विदेशमा समेत एकैचोटि प्रदर्शनमा आउँदैछ होइन, हाम्रो नेपाली जय हो।
सलमान खानको जय हो।
अनि जय होको पहिलो गीत जोमसुमको डाँडैमा भन्ने अस्ति रिलिज भइसकेको छ, जुन लाखौँ दर्शकहरूले हेरेर माया गरिदिइरहनु भएको छ।
ए
र हाम्रो जय होको दोस्रो गीत राजा रानी पर्सि 12 गते रिलिज हुँदैछ, त्यसलाई पनि प्रतीक्षा गर्नुहोला। टेलरहरू पनि आउँदैछ र पुरा फिल्म चाहिँ भाद्र 8 गतेदेखि वर्ल्ड वाइड रिलिज हुँदैछ।
सबले प्रतीक्षा गर्नु हुन अनुरोध गर्दछु। श्वास पनि हेर्नुहोला, जय हो पनि हेर्नुहोला, जय हो।
र दर्शक पनि पक्कै पनि श्वास गाना सुन्दै गर्दाखेरि आफ्नो सास लिन चाहिँ नबिर्सिनु होला, श्वास लिन नबिर्सिनु होला भन्न पनि चाहन्छु। र जय दाइले भनेको कुरालाई पनि फलोअप गर्नु होला। अर्को भिडियो नआउन्जेलसम्मको लागि हस्त दर्शक पनि बिदा हुन चाहन्छु।
एकछिन एउटा टिकटक बनाइयो।